त्यो
यो सर इस्टिमेट त भइसकेको छ हाम्रो।
त्यही त उसले पनि भन्छ नि त कति ट्र्याक्टर चाहिन्छ
सुन्नु न मेयर साहब, त्यो पोहोर मैले
भन्नु न।
सोलरको र हाइड्रो पावर भनौँ न माइक्रो हाइड्रोमा कुनमा बढी सम्भाव्यता छ धरानको लागि भोलिका दिनमा इनर्जी को स्क्यार्सिटी?
बिचमा मैले बोलेँ, तपाईँ सेउटीतिर टाउको नदुखाउनुहोस्, पानी आउँदैन, बर्खामा मात्रै आउँछ।
फेरि पानी बाह्रै मास आउनु पऱ्यो।
सर्जो चाहिँ हो,
सरजु उहाँलाई थाहा छैन नि, होइन उहाँलाई एकछिन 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 कुन चाहिँ कुरो भन्नु
सर्जो र खर्चोलाई चाहिँ अलिकति याद गर्नु। त्यो नाच्ने बबल महल मात्र होइन,
त्यो किन त्यसो किन त्यसो?
ल त्यसो भने बस्नु एकछिन बस्नु।
हामीले चाहिँ दिइसक्नु सक्यो, पहिले तपाईँले गरिसक्नुको बानी छ।
कहाँ छ?
चोक्ने रहेछ। अनि अहिले चाहिँ के अरे साँच्याएको सुदिङ माता।
आउनु। पृथ्वी चोकदेखि तलतिर हो हजुर।
हेलो, भेटियो भेटियो?
ए 9 नम्बर आउनु।
बुझेँ कि कागजपत्र भेटियो भने? होइन, यी मेयर सर कहाँ होला, म खोज्छु यहाँ। होइन, ठिकै छ त, मेयर सरसँग अहिले कुरा गर्ने हो। यहीँ छ होला फाइल, त्यो हाल्दैन होला कि। मूल कुरा चाहिँ मेरो हिसाबले निर्मल मात्रै हो। ल जे छ फाइल लिएर आउन,
ल तपाईँहरू तिनजना आउनुहोस् ल, आइहाल्नुहोस्।
फाइल लिएर आउन, अनि गर्नुलाई सल्लाह।
कुन चोक हो?
एकजनाले
तपाईँ आउनुहोस्। सेउती खोला। मान्छे बस्छ?
हजुर।
को बस्छ?
अब हामी नै।
हो, अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल।
हुन्छ सर।
9 नम्बर ल्याउनुहोस् के हो?
यो चाहिँ सर हाम्रो ढुङ्गाको समस्या हो। के अरे त्यो किन त्यसो कि हाटमा जाने बाटोमा।
ल त्यसो भने बस्नु एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु। समस्या रहेछ भनेपछि एकछिन मान्छे बस्छ?
बस्छु।
9 नम्बर ल आउनुहोस्, भटाभट आइहाल्नुहोस्। सही सही।
सर, यहाँ घर आइदियो कि तर वाडाले अहिले सिफारिसै दिनु भएन।
किन?
पहिले खोजी स्कुलको नाममा घर नक्सा आएको छ भने चाहिँ हाम्रो मसँग आउनु तपाईँको।
कहाँ?
पहिले तपाईँहरूले दिइसकेर गइसकेको कि दिदीको त्यो छुटेको थियो नि त।
ए अरूको त आइसक्यो, किन दिएको?
हजुर, हामीले चाहिँ दिइसक्नु सक्यो, पहिले तपाईँले गरिसक्नुको बानी छ। वाडाले सिफारिस दिनु भएन स्कुलको नाममा।
एकछिन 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 कुन चाहिँ कुरो भन्नु
त्यो नाच्ने बबल महल मात्र होइन,
पहिला त्यहाँ थियो, अहिले यता यता छ, अहिले त्यहाँ।
कहाँ छ? ए।
के हो? के छ?
नमस्कार, यो मेरो कार्यक्रम सम्पन्न गरिदिएको हजुरलाई अनुरोध।
सबैको फोटो खिच्ने
यो चाहिँ मेयर साहब त्यो तिनजना स्वयंसेवकहरू 60 वर्ष पुगेर निस्कनु भएको छ, उहाँहरूलाई चाहिँ यतापट्टिको टिप्पणी छ।
हामीसँग एलोकेसन छ बजेटको।
हजुर, छ गत वर्ष यो उसमा छुट्याएको छ।
अरू
यो त्यसैको चाहिँ को कसलाई दिने भन्ने कुरा छ।
अरू
यो चाहिँ चैत महिनाको मासिक मिटिङ स्वास्थ्य कर्मीहरूको लागि यो सशर्त बजेटबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने छ।
तिनजना
अब यतापट्टिको पालो
आउनु, आइहाल्नु आइहाल्नु।
जाऊ जाऊ,
नमस्ते सर, यो सिलिन्डर क्यापको लागि सर, भल्भ सिलिन्डर क्याप।
सिलिन्डर क्याप भने के हो?
यो चाहिँ के भयो भन्दाखेरि पहिले मैले सरलाई जानकारी गराएर गरिसकेको थिएँ, प्रक्रिया मिलेन भनेर चाहिँ यो खरिदमा चाहिँ लाउनुपर्छ भन्नुभयो क्या तोक, अनि त्यही मात्र सरसँग आएको सर।
सुन्दैछु सुन्दैछु। सिलिन्डर क्याप,
हजुर,
आउनु न।
सिलिन्डर क्याप कस्तो सिलिन्डर क्याप?
यस्तो यो हामीले पोहोर साल पनि एकचोटि त्यो हामीले जुन भल्भ घुमाउँछौँ नि त्यो माथि क्याप बस्ने क्या सर।
केमा लाउनु पर्यो?
त्यो चाहिँ यो चाहिँ के हुन्छ भने तपाईँको
ओके, मैले बुझेँ,
सर
मैले देखाएँ।
हुन्छ, यो तपाईँले पहिल्यै लगाइसक्नु भयो क्या के के ओके।
हिमालय चोकदेखि अलिक पर खेलासिम चोक, हिमालय चोकमै रहन्छ हिमालय चोक।
केरासिन चोक
हजुर, हिमालय चोकदेखि।
40 मिटर घर रहेको, 40 मिटर। यो पनि, यो कि दुइटै हो?
हजुर,
दुइटै हो।
एउटा मात्र होला।
कुन चोक?
सुरेन्द्र।
सूर्य
सुरेन्द्र।
सुन्दर मार्ग।
सुन्दर।
कहाँनिर हो?
हजुर, तल देउराली।
कहाँ हो त्यो? 9 नम्बर। ल आउनुहोस् आउनुहोस्, आइहाल्नुहोस्। के को लागि?
खाने
पानी खाने? लिनु,
कति नम्बर?
खाने पानी। 9 नम्बर तल तल आउनुहोस्। तपाईँ किन आउनुभयो?
सर, हामी चाहिँ नासबाट आएको।
हजुर,
हामी त्यो नासबाट आइयो कि हामी अनि अस्ति र
नासबाट किन आउनुभयो त? के छ तपाईँको? ल तपाईँको यो एकछिन है, तपाईँको के समस्या हो अरे?
हामी।
त्यो किराँतेश्वर फर्मदेखि आफ्टर जाने बाटो चाहिँ त्यहाँ मुहानमै सर खोलाले बिगारेछ कि, मतलब ठाडो खोल्साले। हजुरहरूले अस्ति त्यहाँ लगाइयो नि त्यो जाली विष्णु घरतिर जाने बाटो हो, त्यो माथिल्लो खण्डमा चाहिँ त्यहाँ अहिले जाली लाउनु पर्ने भयो। अनि वडामा अलिकति मतलब त्योदेखि माथिल्लो त्यो सुँगुर फर्मकै ठ्याक्कै त्यो उता आँपटार जाने बाटो छ नि सर, अनि त्यहाँ चाहिँ अलिकति रकम बजेट परेछ उसमा वडामा।
त्यहाँभन्दा माथिल्लो खण्डमा भन्नाले कस्तो? पिचमै ए उता आँपटार जाने बाटो। ए
अनि त्यो सबै थोक नपुग्ने भएकोले ढुङ्गा चाहिँ हजुरबाट उपलब्ध गराउनु पऱ्यो भनेर हामीले चाहिँ अनि अरू चाहिँ सम्मानबाटै गर्नु पऱ्यो भनेर त्यहाँ उपभोक्ताले मिलाएर सर
हजुरबाट त के उपलब्ध हुन्छ र, तपाईँहरूले गर्नुपर्छ। कति कति ढुङ्गा चाहिन्छ?
हामीलाई 25 ट्र्याक्टर जस्तो चाहिन्छ होला सर। त्यहाँ 19वटा जाली भर्नुपर्ने, अलिकति गाह्रो पनि लाउनु पर्ने छ। अनि 12 ट्र्याक्टर जस्तो निस्किटी पनि चाहिन्छ होला सर। भुइँमा त्यो लेदो माटो छ कि त्यसलाई छोप्नुको लागि।
ल दिनुहोस्, योजनामा दिनु ल, उसले मलाई लेखेर दिन्छ।
योजना भन्नाले
माथि इन्जिनियर सुरजजी।
ए
अब म उठेँ है।
अँ
त्यो
यो सर इस्टिमेट त भइसकेको छ हाम्रो।
त्यही त, उसले मलाई भन्छ नि त कति ट्र्याक्टर चाहिन्छ भनेर।
सुन्नु न मेयर साहब, यो पोहोर मैले दिएको नि फाइल तपाईँसँगै छ, निर्मल पथको।
भन्नु न।
सुदर्शनलाई खोज्न लगाइदिनु न।
नयाँ बाटो, नयाँ बाटो कि पिच गर्नुपर्ने पुरानो बाटो?
बाटो त कति छ होइन,
त्यही त कच्ची बाटो पक्की बनाउनु पर्ने कालो।
बनाउनु पर्यो, धेरै पैसा छैन, 17 लाखको इस्टिमेट छ। फाइल तपाईँसँगै छ, सुरभले किरणलाई भनौँ। अनि फाइल भेटिएन, फाइल तपाईँसँग छ, सुदर्शनलाई बोलाउनु पर्यो, उसले खोजिदिन्छ।
ऊ के अरे सुदर्शनलाई बोलाऊ, रसिकलाई बोलाऊ है।
म सुदर्शनलाई उसले खोजिदिन्छ।
अँ भन्नु त सर के हो नास्टो?
हामी चाहिँ सर अस्ति न भिसी सर आउँदाखेरि हजुर र भिसी सरको बिचमा कुरा भएको थियो नि सर इनर्जी सर्वेको बारेमा, त्यसैको लागि चाहिँ सर
लु त्यहाँ फाइल खोज त, निर्मल पथ भन्ने छ, केही छ फाइल निर्मल पथ। मेयर साहबले फोहोर साहबले तोक लगाएको छ, नासबाट आएको कहीँ छ, थुप्रै छन् फाइल, विजयपुरको छ, पाहाडे कागजमा होला हौ, फाइलै छ, पोहोर तोक लगाइसक्यो।
अँ म आइसकेँ त, आधी घन्टा भइसक्यो। अँ अनि के भयो त त्यहाँ?
इनर्जी सर्वेको लागि चाहिँ अब आउनुभएको छ नि सरहरू।
एकचोटि म अलिकति भनौँ है, हामी चाहिँ नि मेयर साहब हामी काठमाडौँबाट आएको होइन, भाइस चान्सलर सरले चाहिँ नि हजुरसँग कुरा हुँदाखेरि जस्तो पानीको सर्टेज जस्तो भोलिका दिनमा इनर्जीको पनि क्राइसिस हुनसक्छ, आत्मनिर्भर कसरी गर्न सकिन्छ, अब यहाँ बत्तीहरू पनि जाने समस्या छ, के गर्न सकिन्छ, त्यहाँ सोलर विन्ड हाइड्रो पावरमा के कति पोटेन्सियल छ, एउटा प्रिलिमिनरी स्टडी चाहिँ नि गरिदिनु पर्यो त्यहाँ धरान नगरपालिकाको लागि भनेर भनेपछि अनि हामीले ल ठिकै छ हामी गएर हेर्छौँ पहिला, सम्भाव्यता अध्ययन कस्तो हुन्छ अनि त्यो अनुसारको डिटेल पछि बल्ल सकिन्छ, त्यो टेक्नोलोजीमा अगाडि जान सकिन्छ।
भन्नु।
अहिलेलाई चाहिँ नि विन्डको, सोलरको र हाइड्रो पावर भनौँ न माइक्रो हाइड्रोमा कुनमा बढी सम्भाव्यता छ धरानको लागि भोलिका दिनमा इनर्जी को स्क्यारसिटी नहोस् भनेर त्यो किसिमले चाहिँ एउटा प्रारम्भिक अध्ययन गरिदिनु पर्यो भन्ने कुरा भएको भएर हजुर र मेयर साहबबिच, हाम्रो भिसी सर र मेयर साहबबिच, अनि त्यही हिसाबले हामीले चाहिँ नि आज डाँडाहरू विन्ड चल्ने डाँडाहरू कुन कति छ, कतिको स्पिडमा चल्छ र यो जुन सेउती खोला कि के भन्छ, सेउली खोला भन्छ होइन यहाँको, त्यो खोलामा चाहिँ कतिको पानीको बहाव हुन्छ, त्यो लागि चाहिँ एउटा प्रिफिजिबिलिटी स्टडी जस्तो चाहिँ गर्न भनेर आएको थियौँ र त्यही सिलसिलामा हजुरलाई भेटेको, हाम्रो प्रमुख प्रशासकिक अधिकृतलाई पनि भेट्यौँ अनि हजुरलाई भेटेर अगाडि बढौँ, आइडिया पनि अलिकति लिउँ कुन डाँडामा चाहिँ अलिकति हावा, किनभने भेडाटार त यो नगरपालिकामा पर्दो रहेछ जस्तो लाग्यो, त्यो बाहेक चाहिँ अरू ए आदि पर्छ, ओके, त्यहाँ पनि गएर हेरौँ होइन के हुनसक्छ भनेर त्यसको लागि चाहिँ।
पर्छ, त्यो पनि आधी हाम्रै हो।
अनि त्यसपछि हामीले एउटा रिपोर्ट बनाउँछौँ, प्रिफिजिबिलिटी स्टडीको रिपोर्ट, त्यसलाई टेकेर अनि डिटेल रिपोर्ट धरान नगरपालिकाले पछि बनाउन सक्छ, त्यसको लागि हजुर।
तपाईँको त्यस्तो हावा चल्ने ठाउँ चाहिँ 20 नम्बरको वडा कार्यालय अगाडि हामीले त्यो वडा कार्यालयमा हामीले विन्ड टर्बाइनको ऊ पनि राखेका छौँ अहिले। अनि त्यहाँबाट उत्पादित विद्युत चाहिँ त्यो उमा के भन्छ अरे लाग्छ, के अरे वडा कार्यालयमा खपत छ। त्यहाँ एकचोटि जानुहोस् न, 20 नम्बर वडाको वडा कार्यालयमा त्यहाँ डाँडामा अत्यन्तै धेरै हावा चल्छ होइन।
इस्टिमेट छ यो।
एउटा चाहिँ अब त्यस्तो खालको हावा चाहिएको कि कस्तो चाहिएको, हावा त अब चलिरहेकै हुन्छ डाँडातिर, तर त्यहाँ चाहिँ मैले देख्दा अत्याधिक चल्छ त्यो साइडमा। भेडाटारतिर त खास त्यस्तो हावा चल्दैन, त्यो चाहिँ आफैमा कुल एकदम होइन कुल ठाउँ हो। र त्यहाँ चाहिँ त्यस्तो हावा चलेको चाहिँ मलाई थाहा छैन, त्यहाँ चाहिँ अत्यन्तै चल्छ। ठुल्ठुलो त्यो टर्बाइनहरू घुमाउनु पाए त हुन्थ्यो भन्ने हो होइन।
हजुर, अनि यहाँको स्ट्रिट लाइटहरू पनि लाइटनिङ गर्न पाए हुन्थ्यो भन्ने कुरो रहेछ मेयर साहबको आफै। अनि त्यो हिसाबले हामी यसो हेरौँ कुन टेक्नोलोजीमा अगाडि जान सकिन्छ।
सोलर पनि ठिकै हुन्छ, तर खोइ बिग्रेपछि फेरि हामी मेन्टेन गर्दैनौँ, समस्या चाहिँ त्यहाँ छ कि।
नेपालकै समस्या हो मेयर साहब।
एकचोटि निर्माण गर्छौँ अनि मर्मत खर्च लाग्दैन, बिग्रेर जान्छ। पहिला त थुप्रै यो बजारतिर पनि लगाइयो, लगाएको रहेछ होइन म आउनु अगाडि, तर सबै बिग्रियो। बिग्रेपछि त्यसलाई अब मेन्टेन गर्ने खर्चले त फेरि नयाँ आउँछ भन्ने खालकोतिर लागिन्छ हामी।
हजुर,
अनि अलिकति
त्यसलाई प्रपर पानीले धुनुपर्छ, पानीको पनि फेरि समस्या छ, त्यो पनि
प्रपर पानीले धुनुपर्ने ए त्यो पनि होला, खै त्यो थाहा नभएर पनि होला कि हामीलाई।
प्यानल पनि त धुलो लागेर। हजुर,
अब कसले गर्छ त्यो, अब त्यसको इक्विपमेन्ट्स चाहियो होइन, अब त्यो माथि जानु पऱ्यो होला, क्रेन जस्तो हुनु पऱ्यो होला होइन, क्रेन टाइपको हुनु पऱ्यो होला, अनि त्यहाँ धुनु पऱ्यो होला।
हाइटमा जानुपर्छ। हजुर,
फेरि धुँदाखेरि जो पायो त्यही नन टेक्निकल पर्सनले धुने कुरो भएन होइन।
समस्या छ।
त्यो सोलरको त्योभन्दा नि बरु छतमाथि, हजुर,
अनि त्यही पनि सोलरको सम्भावना पनि छ, म त देख्छु हौ।
जस्तो नगरपालिकाले नै आफ्नो छतमाथि राखेर यहाँको कमसेकम बत्ती मात्रै बाल्नलाई पनि त्यो गरिदियो भने त लाइन नहुँदाखेरि पनि बत्ती त बल्छ, एसी नचले पनि।
यहाँ पनि मैले एक दुईवटा प्यानल चाहिँ देखाएको छु, त्यो अपरेटिङ छ कि छैन।
यो स्ट्रिट लाइटको केसमा चाहिँ ठ्याक्कै त्यो हरेक चाहिँ पोलमाथि गर्नुभन्दा नि एउटा उपयुक्त ठाउँ खोजेर सर्टेन किलोवाट निकालेर अलिकति बत्ती बाल्यो भने चाहिँ त्यो सकिन्छ। त्यो बरु भुइँमै सोलर प्यानल राखेर
फेरि यो विद्युत सम्बन्धी चाहिँ कस्तो रहेछ भने नामै करेन्ट भएर होला, स्टोर गर्ने ठाउँ हुँदैन रहेछ नि त विद्युतको त होइन,
हो
स्टोर गर्न पनि समस्या हो,
होइन
स्टोर त गर्न
ब्याट्रीमा गर्नु पर्यो।
जेनेरेसन एन्ड कन्जम्सन त्यो त भइराख्नु पर्ने रहेछ होइन त।
सकिन्छ, महँगो हुन्छ। स्टोर गर्न महँगो हुन्छ, ब्याट्री चाहियो,
महँगो।
ब्याट्री चाहियो।
महँगो छ।
अब यस्तो यहाँ दिउँसोको लागि अफिसमै हो भने ब्याट्री राख्नु परेन खासै, सोलरले उत्पादन गर्यो, युज पनि भइहाल्यो तुरुन्तै। तर रातिको लागि चाहियो भने चाहिँ नि फेरि स्टोर चाहिँ नि गर्नै पर्यो सोलरको, त्यो चाहिँ छ समस्या।
मैले पनि धेरै कुराहरू सोचिरहन्छु अब, तर सोचेर मात्रै नहुने रहेछ। हाम्रो खोलातिर पनि यसो होइन, जस्तै यस्तो छाँगा भएको खोलाहरूमा त एउटै खोलामा थुप्रो उत्पादन गर्न सकियो नि त होइन, छाँगै पछि टर्बाइन चलाउन सकियो।
हजुर, त्यसलाई क्यास्केड भन्छ एउटा, अनि त्यसपछि त्यसैको तल अर्को, तर त्यत्रो ठुलो खोला हुनु पर्यो फेरि। अब जस्तो यहाँको सेउती खोला कि के भन्ने एउटा सानै रहेछ
ए भाइ, बिचमा मैले बोलेँ, तपाईँ सेउतीतिर टाउको नदुखाउनुहोस्, पानी आउँदैन, बर्खामा
सेती सर
फेरि पानी बाह्रै मास आउनु पऱ्यो।
मात्रै आउँछ। सर्जु चाहिँ हो,
सरजु उहाँहरूलाई थाहा छैन नि, होइन उहाँलाई थाहा छैन
सर्जु र खर्जुलाई चाहिँ अलिकति याद गर्नुहोस्।
होइन, हामी त्यही सोध्न आएको, हामीलाई आइडिया छैन।
नि।
कुन चाहिँ खोला भन्नुभयो सरले? कुन चाहिँ खोला भन्नु
यी माथि मूल पानी आउने भनेको सर्जु र खर्जु हो,
सरजु होइन, उहाँहरू काठमाडौँको हुनुहुन्छ, एनिवेज एउटा खोला।
बुझेँ?
हजुर
सेउतीलाई टाउको नदुखाउनु बुझ्यो?
हजुर,
भिसी सरले सरजु सेउती भनी पठाउनु भएको रहेछ।
हो हो
होइन के भयो, मैले लेखिदिइसकेको छु त। ल्याउ ल्याउ यता ल्याउ, यता ल्याउ।
हो हो, यही हो, त्यो लगाइदिनु न। ल मेयर साहबलाई लु दिनुहोस्, योजनामा लगाइदिए भइहाल्छ। त्यही हो, लु भेटियो, राम्रो हो।
हजुरले? कुन खोला भन्नुभयो?
सर्जु र खर्जु छ नि यहाँको धरानको।
सर्जु र खर्जु।
अब हुन त मेयर साहबले पानीको कारण ल्याउँदै हुनुहुन्छ, तर धरानको धेरैजसो वार्डलाई त्यो सर्जु र खर्जुबाट पानी आउँछ, त्यो चाहिँ बाह्रै महिना आउँछ, धेर थोर जति होस्।
ए ए हजुर,
अब बर्खामा धेरै आउँछ, अरू बेला कम आउँछ। अनि करेन्ट पनि छ,
ए
त्यसको चाहिँ सम्भाव्यता अध्ययन गर्नुहोस्। सेउतीको हुँदैन, सेउतीमा पानी नै आउँदैन, 2-3 महिना आउँछ बर्खामा, त्यति हो।
ए त्यो खोला त अब सुर्खायाममा कमला हिँडेपछि कामै भएन।
हो त्यही हो। त पहिले हामी हिँड्थ्यौँ, धनकुटा जाने बाटो छ
हजुर हजुर,
ए
होइन, पैदल, अहिले त छैन त्यो बाटो
धनगढी बाटो।
तल तल नो नगरेर खाना जानु ल।
होइन। ठ्याक्क फुसेको पार्क, उहाँको संस्कृति पार्क बनाउनु भएको छ, त्यसकै छेउमा हो।
ए
त्यो चाहिँ पानीको लागि राम्रो छ अहिलेसम्म।
ए हजुर, अनि हामीले खानेपानीको मुहानलाई केही खासै फरक परेन, किनभने हामीले त बिजुली निकालेपछि पानी त जाने त्यही नै हो, फेरि रिटर्न त खोलामै पठाउने हो, त्यो फरक पर्दैन।
त्यही हो, त्यही हो, त्यो ठिक छ। त्यसको चाहिँ तपाईँहरूले अध्ययन गरे हुन्छ।
होइन, हाम्रो त यो अहिले हजुर पूर्व सम्भाव्यता अध्ययनै हो, यसलाई विस्तृत होइन, सरसर्ती हेरेर कतिसम्म निक्लिन्छ ऊर्जा र कुन कुन चिजबाट निस्किन्छ त्यो हेर्ने हो।
सेउतीको काम छैन, ठिक छ, त्यो राम्रो छ, त्यो राम्रो छ।
ल सर मैले लेखिदिइहालेँ, सुरजजीलाई दिइहाल्नु।
लु धन्यवाद। अब मैलाई भन्छन्, म किरणलाई दिन्छु,
सुरजजीलाई दिँदा हुन्छ।
हुन्छ,
तपाईँ आउनु त बिदा दिइहाल्छु।
भयो भयो। लु भाइ, तपाईँहरूलाई त्यही भने मैले।
हस्।
म पनि क्याम्पसको प्रोफेसर हो, रिटायर्ड हो, डाक्टर।
पठाइदिनु।
ए हजुर, कहाँ?
महेन्द्र क्याम्पस धरान।
ल उहाँ हाम्रो
40 वर्ष पढाएर रिटायर हो।
ए।
क्या?